यो जेठाबाजेको बारी, यो चाहिँ हाम्रो बारी, लसुन रोपेका छौँ। यो चाहिँ बाबुआमाको रत्नेहरूको बारी, लसुन रोपेको छ। यो पनि हाम्रै बारी।
निकै गाह्रो हुँदो रहेछ यो होली बेलामा मल खेल्नु।
यो माझी कान्छाको, ए छत्रको पो होला, यो छत्रको है माझीको कान्छाको। यो चाहिँ कान्छाको, माझी कान्छाको। यो डम्बर तिवारी रेणुकाको। अनि म नयाँ बारीतिर जाँदैछु। यो मनेको, मने भुजेलको। यो सबै नयाँ बारी हो, हाम्रो पर छ यो नयाँ बारी छँदैछ, बनाउँदैछ धमाधम। यताको त जम्मै पुरानो बारी हो। यहाँ आज हाम्रो यहाँ गार्डनको यहाँ उद्घाटन भइरहेको छ। नयाँ गार्डनमा यहाँ मिसिन चलाइरहेको छ, माटो फुटाउँदैछ, डल्ला फुटाउँदैछ यहाँ।
खेतालाहरू काम गर्दैछ।
यता उहाँ खन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ प्याज रोपेको छ,
प्याज त कति राम्रो आयो नि त।
प्याज रोपेको छ। अनि यहाँनिर आलु रोप्दैछ।
उयो लाग्दैन, छैन, पर्दैन पानी।
खै आलुको बिउ देखाउनु त, कुन खाले आलु बिउ?
आलु, रातो आलु
रातो आलु,
यस्तो काटेर तर ठिकै हो त, यो फल्नुपर्छ।
रातो आलु रोप्दैछ। ए
रातो
कोसेला न
रोपेको,
रातो प्याज रोप्ने मान्छे।
बाक्लो रोपेर के गर्नु प्याज?
ल रोप्नुहोस्।
म रातो आलु रोप्ने मान्छे।
यो चाहिँ डम्बर रेणुकाको, उहाँहरूले अघि नै आलु रोपिसकेको छ यहाँ। हामी चाहिँ भर्खर रोप्दैछौँ। यो आलु रातो आलु बनिङबाट ल्याएको यो आलु यही रोपेछ, रोप्दैछ यहाँनिर।
छैन होला।
पुरा माटोको डल्ला फुटाउँदैछ यहाँनिर चाहिँ।
ए खेताला फेरि उभियो है, खेताला उभियो।
यता खेताला यता यहाँ पनि डल्ला फुटाउँदैछ हातले, हातले होइन कोदालोले, काँटाले। गार्डन धमाधम बनिँदैछ। यो नयाँ प्लटिङ गार्डन भएको, यो नयाँ भएको हो यो चाहिँ। यता पनि धमाधम गार्डनको बेरा गर्दैछ यहाँ पनि।
यो चाहिँ यहाँ छ, यो त खुसी भुइँ यहाँ अझ यहाँ गर्ने।
यहाँ लाइन अलिक बाङ्गो बाङ्गो भएछ। त्यो परबाट पल्लो छेउबाट चाहिँ यहाँनिर सुता यसमा तानिदिनुपर्छ क्या, अनि त राम्रो हुन्छ क्या, त्यो सिधा बस्छ।
ए कहाँ डोर थियो नि चाहिँ त्यो सक्यो अनि हिँड्नु भएको।
परको चाहिँ पुरानो गार्डन छ। ल है, यहाँ डम्बरले बारी जोत्दैछ, हेर्नुहोस्, बारी जोत्ने मान्छे यहाँ।
मलाई लाग्छ यो यस्तो होला ल।
यो चाहिँ डम्बर तिवारी रेणुकाहरूको, हिजो मात्र आएर खनेको, हिजो मसिनो पारेर माटो मसिनो बनाएर राखेको। यहाँको नयाँ बारीहरू सबै यस्तै छ, जम्मै नयाँ नयाँ प्लटिङ हुँदैछ, नयाँ बारी अब भेजिटेबलको लागि। यहाँ धमाधम बनिँदैछ, बनाउँदैछ। त्यो परको चाहिँ हाम्रो पुरानो बारी अनि घर हो। फर्केर फेरि पुरानै बारीमा आउँदैछु म। यहाँनिर पनि लसुन खेती गरेका छन्। यहाँ पनि रोप्दैछ आलु।
आलु काकीले
कसले
यहाँ
रोप्दैछ ल।
कुरिलो
कुरिलो,
तोरी
यो बारीमा फलेको यहाँ कुरिलो रोपेको छ। यी सबै चुटेको चुटेकै चुटेको चुटेकै लसुन।
प्याज
यो चाहिँ आफ्नै बारीको लसुन, आफ्नै। यो पनि कुरिलो हो, यहाँ नि छ, यहाँ रोपेको छ।
जेठाबाजेको बारी। तर यो
नयाँ बारी हो परको, यो चाहिँ पुरानो बारी हो। बारीमा भर्खर अहिले सिजन हुँदैछ, लाउने सिजन। साग सब्जीहरू के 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 सबै आलु के के रोप्ने बेला अहिले चाहिँ भइरहेछ।
हाम्रो ठेकदार साहब यहाँ हुनुहुन्छ। उसको बारीमा अर्काले खेतालो लगाइदिइरहेछ।
ओनर चाहिँ उहाँ पर
अँ ठ्याक्क ठेकदार साहेब हो, यहाँ रोप्नु भनेर देखाइरहेछ।
जेठाबाजे ओनर। अनि यहाँ खेत लगाइयो, आलु रोप्दैछ।
दुइटै एकै ठाउँ।
फले फल्छ, नफले फल्दैन।
फले फल्छ, नफले फल्दैन होइन, उम्रे उम्री नउम्री नउम्री होइन।
यो चाहिँ
आज मङ्गलबारको दिन पर्यो, ट्युसडे।
कुदाउने गाडी
आज धेरै मान्छे आएको छ यहाँ। म नै यहाँ रहेछ, हिँड्नु लाग्यो होला अब काम सकेर। यहाँ गाडी निकै नै आएको छ आज, धेरै नै मान्छे आएको छ यहाँ गार्डनमा। यतापट्टि काम गर्ने सबै यतापट्टि रहेछ।
साँच्ची नै फेसबुकमा आइपुगेछ।
हेर साथी हो, गार्डन चाहिँ खन्दाखेरि यसरी खन्नुपर्छ। मान्छे ज्याङ्गो ज्याङ्गो हुनु पऱ्यो, यसरी ब्याङ ब्याङ खन्दा। मेहनत नगरिकन केही कुरो फल्दैन, त्यसै कारणले मेहनत गर्नुपर्छ। हेर त कस्तो मेहनत छ, हेर्नुहोस् है।
अस्ट्रेलियामा नि भन्नु।
हेर्नुहोस् है।
हाम्रो यो थुर्गुनाको गार्डन हो यो, अस्ट्रेलियाको अलबरी आलुबारी। आलु रोप्ने टाइम भएको छ अहिले आलुबारीमा। ठ्याक्कै यहाँ भोगटे फलिरहेको छ, यहाँ भोगटे ट्याप्पै फलिरहेको छ, खाँदैन यहाँ कसैले पनि। यहाँनिर चिउरी फल्दैछ, चिउरी यो अस्ट्रेलियाको चिउरी हो। यो चाहिँ उहाँ नेपाल भुटानमा पाइने खालको भन्दाखेरि धेरै फरक छ, तर गुलियोमा एकदम गुलियो छ, केही गुलियो यो चिउरी। यहाँ चाहिँ बोर्ड राखिदिएको छ, सर्पदेखि एकदम बी केयरफुल हुनु पऱ्यो, केयरफुल हुनु पऱ्यो, सर्प भेटिन्छ यहाँ, सर्पले टोक्छ भनेर यहाँनिर साइन बोर्ड दिइराखेको छ। यहाँ पनि छ लसुन अनि रायो साग। यता रायो साग फुलिसकेको छ, यो सामान राख्ने घर। यहाँनिर धनियाँ जङ्गल सबै वरिपरि छ, रायो साग। यस्तै छ हाम्रो थुर्गुनाको गार्डनको। सबै यो साग खाने प्याज, लसुन, यो पनि साग, रायो साग, लसुन, प्याज, लसुन, यो चाहिँ बकुला।